अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डेनमार्कको अधीनमा रहेको ग्रीनल्याण्ड खरिद गर्ने आफ्नो प्रस्ताव अस्वीकार भएकोमा असन्तुष्टि जनाउँदै युरोपेली मुलुकहरू विरुद्ध व्यापार युद्धको धम्की दिएका छन्। विशेष गरी नर्वेले आफूलाई नोबेल शान्ति पुरस्कार नदिएको र डेनमार्कले ग्रीनल्याण्ड बेच्न नमानेको रिसमा ट्रम्पले फेब्रुअरी 1 देखि लागू हुने गरी विभिन्न 8 युरोपेली राष्ट्रका सामानमा 10% र जुन महिनादेखि 25% सम्म कर लगाउने घोषणा गरेका हुन्। वास्तवमा ट्रम्पले ग्रीनल्याण्डलाई अमेरिकी सुरक्षा र रणनीतिक खनिज भण्डारका लागि अपरिहार्य ठानेका छन्, जबकि युरोपेली देशहरूले यसलाई आफ्नो सार्वभौमिकतामाथिको प्रहार मानेका छन्। ट्रम्पको यो कठोर कदमको जवाफमा युरोपेली संघ ईयूले आफ्नो सबैभन्दा शक्तिशाली आर्थिक संयन्त्र एन्टी कोर्सन इन्स्ट्रुमेन्ट अर्थात् ट्रेड बजुका प्रयोग गर्ने तयारी गरिरहेको छ। सन् 2023मा आर्थिक दबाव विरुद्ध लड्न बनाइएको यो कानूनी हतियार मार्फत युरोपले अमेरिकी सेवा, प्रविधि कम्पनी र लगानीमाथि कडा प्रतिबन्ध वा कर लगाउन सक्ने आकलन गरिएको छ। फ्रान्स जस्ता देशहरू कडा प्रतिशोधको पक्षमा उभिए तापनि जर्मनी र बेलायतले अझै पनि वार्ता र कूटनीतिक समाधानलाई प्राथमिकता दिइरहेका छन्, जसले ग्रीनल्याण्डको भौगोलिक र रणनीतिक महत्वका कारण सुरु भएको यो विवाद अहिले विश्वकै दुई ठूला अर्थतन्त्रहरू बीचको गम्भीर व्यापारिक द्वन्द्वमा परिणत हुने जोखिम बढेको छ। युरोपले तत्काल 93 अर्ब युरो बराबरको अमेरिकी सामानमा कर लगाउने योजना बनाएको भए तापनि यसको कार्यान्वयनका लागि ईयू सदस्य राष्ट्रहरूबीच साझा सहमति जुट्न बाँकी नै छ, जसले गर्दा यो विवादले ट्रान्स एटलान्टिक सम्बन्धलाई नयाँ मोड दिने र विश्व बजारमा अनिश्चितता सिर्जना गर्ने देखिएको छ। त्यसैले आज हामी यही विषयमा चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्याण्ड खरिद गर्ने आफ्नो प्रस्तावलाई युरोपेली देशहरूले अस्वीकार गरेपछि सुरु भएको व्यापारिक टकरावले हाल अमेरिका युरोप सम्बन्धलाई इतिहासकै गम्भीर मोडमा पुर्याएको छ। ट्रम्पले यो रणनीतिक चाहनालाई केवल भू राजनीतिक स्वार्थमा मात्र सीमित नराखी आफूलाई नोबेल शान्ति पुरस्कार नदिएकोमा नर्वेप्रति रहेको व्यक्तिगत असन्तुष्टिसँग समेत जोडेका छन्। उनले नर्वेली प्रधानमन्त्रीलाई पठाएको सन्देशमा आफूले थुप्रै युद्धहरू रोकेको दावी गर्दै अब शान्तिको पक्षमा मात्र उभिन बाध्य नरहेको भन्दै स्पष्ट चेतावनी दिएका छन्। ट्रम्पको तर्क छ कि डेनमार्कले ग्रीनल्याण्डलाई रुस वा चीनको बढ्दो प्रभावबाट जोगाउन सक्दैन, त्यसैले विश्व सुरक्षाका लागि यस टापुमा अमेरिकाको पूर्ण नियन्त्रण अनिवार्य छ। यही दबाव सिर्जना गर्न उनले फेब्रुअरी 1 देखि 8 युरोपेली राष्ट्रका सामानमा 10% र जुन महिनादेखि 25% सम्म कर लगाउने घोषणा गरेका छन्। यो कर वृद्धि ग्रीनल्याण्ड खरिदको सम्झौता नभएसम्म जारी रहने अडानले युरोपेली बजारमा ठूलो हलचल पैदा गरेको छ। यस धम्कीको प्रतिक्रिया स्वरूप युरोपेली संघभित्र दुईवटा स्पष्ट धारहरू देखा परेका छन्। एकातिर फ्रान्स र नेदरल्यान्ड्स जस्ता देशहरूले युरोपको सार्वभौमिकता रक्षाका लागि कडा जवाफ दिनुपर्ने माग गर्दै एन्टी कोर्सन इन्स्ट्रुमेन्ट एसीआई अर्थात् ट्रेड बजुका प्रयोग गर्नुपर्ने तर्क अघि सारेका छन्। सन् 2023मा बाह्य आर्थिक दबावको प्रतिकार गर्न बनाइएको यो शक्तिशाली कानूनी संयन्त्र मार्फत युरोपले अमेरिकी प्रविधि कम्पनी, वित्तीय सेवा र बौद्धिक सम्पत्तिमाथि कडा प्रतिबन्ध वा कर लगाउन सक्छ, जसले सिलिकन भ्यालीका दिग्गज कम्पनीहरूलाई सिधै असर गर्नेछ। अर्कोतिर जर्मनी र बेलायत जस्ता देशहरूले तत्कालै यस्तो कठोर कदम चाल्दा ट्रान्स एटलान्टिक सम्बन्ध स्थायी रूपमै बिग्रने र विश्व अर्थतन्त्रमा मन्दी आउन सक्ने भन्दै कूटनैतिक वार्ता र मध्यस्थतामा जोड दिएका छन्। यद्यपि बजुका चलाउन ईयूका बहुमत सदस्य राष्ट्रहरूको समर्थन आवश्यक पर्ने र यसले दुवै पक्षलाई ठूलो आर्थिक क्षति पुर्याउने भएकाले अन्ततः यो विवाद वार्ताकै टेबलमा पुग्ने सम्भावना बलियो देखिए पनि ट्रम्पको यो कदमले अमेरिका र युरोपबीच दशकौंदेखि रहेको विश्वासको आधारलाई भने नराम्ररी हल्लाइदिएको छ। ग्रीनल्याण्ड खरिदको प्रस्ताव र त्यसपछि उत्पन्न व्यापार युद्धले केवल आर्थिक क्षति मात्र होइन, दोस्रो विश्वयुद्धपछिको स्थापित अन्तर्राष्ट्रिय व्यवस्था र ट्रान्स एटलान्टिक मित्रताको जगलाई नै संकटमा पारेको छ। एकातिर ट्रम्पले व्यापारिक करलाई क्षेत्रीय विस्तार र व्यक्तिगत प्रतिष्ठा नोबेल पुरस्कारको असन्तुष्टिको माध्यम बनाएका छन् भने अर्कोतिर युरोपले आफ्नो सार्वभौमिकता जोगाउन इतिहासकै सबैभन्दा शक्तिशाली आर्थिक अस्त्र ट्रेड बजुका प्रहार गर्ने तयारी गरेको छ। यसले एउटा गम्भीर प्रश्न उब्जाएको छ, के 21औं शताब्दीको कूटनीति अब आपसी सहयोग र सन्धिहरूबाट हटेर केवल आर्थिक धम्की र व्यापारिक लेनदेनमा मात्र सीमित हुने हो? यदि युरोपले अमेरिकी प्रविधि कम्पनीहरूमाथि प्रतिबन्ध लगाएर बजुका चलायो र ट्रम्पले आफ्नो कर नीति मार्फत युरोपेली अर्थतन्त्रलाई धक्का दिए भने यसको प्रत्यक्ष लाभ रुस र चीन जस्ता शक्तिहरूले उठाउने निश्चित छ। के यो आर्कटिक टकरावले दशकौं पुरानो नेटो गठबन्धनलाई सधैँका लागि विभाजन गर्नेछ?
वा विश्वका दुई ठूला लोकतान्त्रिक शक्तिहरूले आफ्नो अहम त्यागेर वार्ताको माध्यमबाट साझा सुरक्षा चुनौतीको समाधान खोज्नेछन्? यो नै अहिलेको सबैभन्दा गम्भीर प्रश्न बनेको छ। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।